हामीहरू महिला सिप विकास तथा ऋण सहकारी संस्थाका दिदीबहिनीहरू करिबन 250 जनाभन्दा अलिकति बढी होला। हामीहरू यो कृष्टी डाँडामा आएर यहाँ वनभोज कार्यक्रम गर्दै हल्का उहाँलाई देखाउँदै रमाइलो दृश्यहरू। पानीको टोले कतिजना, एउटा ग्रुप हो कि दुईटा?
एउटा गाडी, दुईटा गाडी, एउटा गाडी त अघि नै आइसक्यो होला।
दुईटा आएको उहाँबाट?
बाटो खतरा।
अँ त नि है। अहिले साल त धेरै दिदीबहिनीहरू देख्न पाएँ। ल बहिनीहरूलाई बल्ल धेरै वर्षपछि नमस्ते, धेरै वर्ष बल्ल भेट्न पाएँ।
दिदी, ल नमस्ते।
ल नानीहरूलाई,
ल नमस्ते
ओहो बहिनी, तपाईँहरूलाई धेरै वर्षपछि बल्ल भेटघाट हुन पाएँ है। धेरै वर्षपछि। वा के दुईवटा पछि फेरि?
होइन, यही हो।
हँ?
यति एउटा।
ए एउटा मात्रै को? ए दिदी ल नमस्ते हो क्या मलाई।
हजुर बहिनी, नमस्ते बहिनी।
ल सबन म भाइ
धेरै भयो भाइ बहिनी नभेटेको है।
ले
धेरै वर्षपछि है।
मैले हिजो मात्रै यो बहिनीको भिडियो हेर्दै थिएँ।
धेरै वर्षपछि दिदी बहिनीलाई देख्न पाएँ, त्यो भनेर म पनि बहुत जान्छु भनेर आएको कि।
आउनु भएन।
यो
के हो त नि?
ल यो नानीहरू के बिर्स्यो रे ल भन त नानीहरू?
सबभन्दा बिहानकै खाजा दुध बिर्सियो।
किन यस्तो हुने आफूहरू अहिलेको यो पिकनिकको
अहिलेको जेनेरेसनको झन् यो छैन कि अहिलेको जेनेरेसन हो।
हो र नयाँ जेनेरेसनमा हामी
नयाँको जेनेरेसनको यसले खाइदियो कि सबै कुरा।
खाइदियो, खायो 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 खायो, अनि यस्तो बिर्सनु हुन्छ त?
आन्टीको फेसबुकमा भरे म आउँछु है, सबैले लाइक कमेन्ट सबै गर्नु।
ल ल युट्युबमा ल त्यहाँदेखिको के के बिर्सियो रे ल भन्नु त। अहिलेको यो व्यवस्था के भन्छ, आजको व्यवस्था आज
झन्डै मान्छे बिर्सेको थियो अब।
आजको व्यवस्था मेन कुरा दुध, अरू त सबै आछ।
पिकनिकको दुध हो, फिक्का त को खाने है?
फिक्का खाने आज फर्स्ट
हो र?
लामो चोरी आयो लामो चोर।
आवरमा फिक्का, सेकेन्ड आवरमा चाहिँ
तिमीहरू यहाँ बसेर पानी आउनु भनी भनेन।
हाम्रो आज म यहाँ कतिजना ग्रुप हुन्छ सहकारीको दिदिबहिनीहरू?
मैले सुनेन।
200 जना हुन्छ होला।
किन सुनेको त्यो मान्छेले पनि सुन्दैन अहिले आएर।
200? 205 ग्रुप, 5 गाडी आउँदैछ अरे होइन?
चारवटा गाडी आइपुग्यो। 5 गाडी, एउटा गाडीमा कति छ अरे हजुरको गाडीमा भनिदिनु त?
मेरो गाडीमा त 47-8 होला।
ए हो ल अब नरिसाउनु, अब यो नानीहरूको बिहा भएको छैन, कहिले हुने ल हामीलाई त भोज खुलाउन पर्यो नि होइन? ल ल कान्छी नानी तिम्रो,
यो त बेजतै भयो।
ल कान्छी, ल ल
लाउरेहरू यसको पालो हो, यसको
लाउरेहरूले कन्ट्याक्ट गर्नु होला।
ल ल ल म ल्याइदिन्छु नि।
लाउरेहरू साइड लाउनु,
ल हामीलाई भोज त खुलाउनु पर्छ है।
लाउरे भएपछि त
यसरी नै दिने हो।
हो ल साँच्चै साँच्चै हो के।
पैसा कमाएकै त्यही गर्नलाई।
ल यो नानीहरू अब अफिसमा
अहिले हामी नृत्य के भन्छ त्यसलाई,
बस्नुहुन्छ। ल यस छोरी नानीहरू बिहानको ब्रेकफास्ट खाँदै होइन, के छ हाम्रो बिहानको?
नृत्य प्रदर्शनी गर्छ।
सीता बहिनी बिहानको ब्रेकफास्ट के छ?
बिहानको अन्डा, पाउरोटी, चिया।
ए हो ल बहिनी, ल ल बहिनीहरू चिया यहाँ वन्दना बहिनी, यो बहिनीहरूले हो।
हेलो दिदी, हामी त चिया हाल्दै हो।
ल ल गिलास भरिभरि दिनु है। ल यहाँ दिदी बहिनीहरू हामी पिकनिक खाँदै पहिला बिहानको ब्रेकफास्ट लिँदै अब लाइनमा बहिनीहरूको पाल लाइनमा ब्रेकफास्टको लागि लाइनमा बसिरहनु भएको छ। लाल के अरे सूर्य दिदी, शान्ति दिदी, ल कतिखेर आउनुभएको?
ल धन्यवाद, गुड।
ए चन्द्र हो। ल बहिनीहरू, ल सबैलाई दिदी नमस्ते।
नमस्ते।
धेरै पहिलाको दिदी बहिनीहरू भेट्न पाउँदा खुसी लाग्छ। ल।
लामै पो रहेछ।
दिदी धेरै वर्षपछि भेटघाट, 1-2 वर्षमा त भेटघाट हुन्छ नि होइन?
वर्षै पछि भन्नु न।
पोहोर आउनु भएन र?
आयो वर्षै पछि।
त नि वा यहाँ भैयाहरू। ओ ल बहिनी, ल के मे प्रुचासे म वा।
अँ दिदी।
ल नाका भए बिहानको ब्रेकफास्ट खाँदै यहाँहरू। ल सबै आइसक्नु भयो हाम्रो ग्रुपहरू, सहकारीको दिदीबहिनीहरू। ए ल सरी बहिनी, ल कोही उता फर्केर बस्नुभयो, सबैलाई देखाउन पनि अप्ठ्यारो हुने रहेछ। दिदीबहिनीहरू यहाँ ब्रेकफास्ट लिँदै बिहानको कति 10 बजिसक्यो होला है आउँदा आउँदै। ल
7 बजेको 10 बज्यो।
अहिले कति बज्यो?
गर्ने र म त ऊ सुसालाई भन्न भनेर गएको त तपाईँ अगाडि गएको थिएँ कि।
ल दिदीबहिनीहरू हजुरहरू सन्चै हुनुहुन्छ नि होइन?
हजुर
राम्रै आइपुग्नु भयो?
सन्चै आइपुग्यौँ।
हो। ल यो दिदी पनि, ल दिदीहरू धेरै पहिलाको दिदीहरू भेटघाट हुन्छ भनेर म पनि भ्याइ नभ्याइ हुन्छ म पनि आउँछु भनेर हाजिर हुन पाएँ, खुसी लाग्यो।
खाना भित्र बेलै न्योलो खाना।
हो र? ल ल दिदी बहिनीहरू नमस्ते है हजुरहरूलाई। ल
हाल्थ्यो उस पर
ल अहिले त मेरो दिदी बहिनीहरू
कराउँछ
सहकारीको सिर्जना चौक महिला सिप विकास सहकारीको दिदी बहिनीहरू यसरी भेटघाट हुन पाउँदा साह्रै खुसी लाग्छ। ल बहिनी, ल बहिनी झोको छुइङहरू ल आमै किम पनि न ल आमा किन सानी भएको भए यो बहिनी त।
ल ल दिदी ल।
ओहो ल ब्रेकफास्ट खाँदै, ब्रेकफास्ट त बिहानै 8 बजीतिर हो के अरे, 10 आउँदा आउँदा है, 10 बजे हो क्या है। ल हाम्रो महिला सिप विकास सहकारी संस्थाका दिदीबहिनीहरू आउँदै हुनुहुन्छ अझै 250 जना करिबन हुन्छ भन्नुभएको थियो।
यताबाट जानु न अनि।
कोही माथि, ओहो माथि ब्रेकफास्ट लिँदै,
माटोमा ल्याएर राखिदिने अनि ल्याएँ। खोइ तिमी खानु
खोइ यहाँ के चाहियो बिन्दु चाहियो ए पुरो आमा लो दिदी बहिनी झग
दिदी बहिनी
खाजा खायो कान्छी? ए ल
हेर न त्यहाँ।
खाजा नखाने, ब्रेकफास्ट नखाने।
मलाई त लाज लाग्यो आन्टी अहिले हजुर।
यहाँ नानीहरू नास्ता लिँदै। ल आज हामी सिर्जना चोक महिला सिप विकास तथा ऋण सहकारी संस्थाका दिदीबहिनीहरू मिलेर करिबन 250 जना, 200देखि 50 जनासम्म छ भन्ने कुरा गर्नुभएको थियो। दिदीबहिनीहरू धेरै आउनुभयो रहेछ, धेरै पुरानो दिदीबहिनी भेट्यो दिदी। अनि आज खाजा बिहानको ब्रेकफास्ट लिँदै रमाइलो लाग्छ, खुसी लाग्छ, त्यही भेट्न पाउँछ भनेर नभ्याए पनि आउँछु भनेर नाम दिएको कि दिदी। अब खाजा खाऊँ है त। ल दिदीबहिनीहरू सबै खाजा लिऊँ, तपाईँहरूले लिइसक्यो है? लिइसक्नुभयो के अरे होइन?
खाइसक्यो हामी त।
नानीहरू आज 2081 फागुन 4 गतेको दिनमा सिर्जना चोक महिला सिप विकास तथा ऋण सहकारी संस्थाका दिदीबहिनीहरू वनभोज कार्यक्रम खाँदै र दिदीबहिनीहरू कोही दिदीबहिनीहरू अब तल नाचगान हुँदैछ र केही दिदीबहिनीहरू यहाँ आफ्नो फोटोहरू लिँदै अलिकति तुयालोले गर्दा है यहाँबाट उच्च भएको हो, अँधेरो मौसम सफा क्लियर नभएको भएर यहाँ धमिलो बादल।
ल ल, तपाईँहरू के भन्नु इच्छा छ भने भनिहाल्नुहोस्।
ल आज हामी कृष्टि डाँडामा आएर यहाँ भगवती बहिनी र नन्द बहिनीसँग फोटो खिच्दै कति राम्रो है। यहाँबाट त पोखराको भ्यू साह्रै राम्रो आउने रहेछ, तर तुयालोले गर्दा है अँधेरो हुने रमाइलो लाग्यो। हाम्रो सहकारीको दिदीबहिनीहरू भेट हुन पाउँदा साह्रै खुसी लाग्यो र धेरै पहिलाको साथीहरू भेट्न पाएँ। त्यही भएर म सहकारीमा आएर वनभोज खाने मन भएको खुसी लाग्यो। बहिनीहरू त पहिल्यैदेखिको पुरानो साथीहरू।
कृष्टि डाँडामा पिकनिक खान आएको हामी सहकारीबाट। के भन्ने अब, रमाइलो भइरहेछ।
रमाइलो। अब हाम्रो ब्रेकफास्ट खायौँ अनि अब फेरि खाजा 12 बजीतिर हुन्छ होला है, अनि खाएर नाचगान हुन्छ होला। राम्रो नाच्नु, म फेरि भिडियो गर्छु हजुरहरूलाई है।
पिकनिक खान आएको, पिकनिक।
साथीहरू आज सबै जम्मा भएको।
पिकनिक खान आएको महिला सिप विकासको सहकारीबाट।
खैनी होला ताई तकैरो खनी होला।
नेउरा कुचा
ए हो, ल ल।
सुन्तला ngेब्रा कुचा मैपुरा।
ए ल दिदीबहिनीहरू कति रमाइलो खुसी हुनु। तपाईँहरू आज वनभोज कार्यक्रममा आउनु हुँदाखेरि मैले हजुरहरूलाई
उभाएको यता घुम्न जान लागेको।
उहाँ खाजा तयार भइसक्यो।
अब अर्को खाजा खाने।
ए 12 बजेको खाजा के भन्न
12 बजेको अब।
ल दिदीबहिनीहरू कति राम्री भएर आउनुभएको, साह्रै खुसी उज्यालो हुनुभएछ, आनन्द लाग्यो तपाईँहरूलाई फोटो लिँदाखेरि। भोज खाना खाँदाखेरि मैले नानीहरूलाई टक्क खिच्दै राम्रो छ है।
आज हामी पिकनिक खान आएको क्रिस्टीको डाँडामा सहकारी संस्था।
सहकारी
मेरो सासूको माइली बहिनीको जेठी बुहारी जेठानी पर्यो, म देउरानी पर्यो। हामी आज यहीँ अब खासै भेटघाट त हुन्न, यहीँ पिकनिकको लागि आउँदाखेरि भेटघाट हुँदै रमाइलो लाग्यो।
पुरानो साथीहरू भेट्ने।
खै म के हाल खबर दिदी सब भन्नु?
ठिक हजुर।
हो। ए, दिदी त कस्तो गाला पुट्ट रातो गोरो गोरो छ है, म त बुढी भयो कि हो, गाला पनि च्याप्प
नमोटाएर हो है बहिनी, नमोटाएर। म त मोटाएर नि भक्कु परुटी झै हमुमा बस्छु।
रमाइलो लाग्यो तै।
दिदी बहिनी भेट त होइन, भेटघाट। हामी जेठानी देउरानी हो के नानी?
ए हजुर हजुर।
देउरानी जेठानी।
हजुर।
जेठानी देउरानी भयो भने यस्तै कार्यक्रममा भेट्ने हो।
हजुर हो नि।
लाग्यो सबै दिदीहरूसँग भेट्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। अनि फोटो
धेरै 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 खुसी छौँ ल है आज। ल
ल आज महिला सिप विकास सहकारीबाट यहाँ पिकनिक आएको कृष्टि डाँडामा।
एकदम रमाइलो भइरहेको छ।
हो।
फागुन 4 गतेको दिनमा सहकारीको दिदीबहिनीहरू, सिर्जना चोकको सहकारीको दिदीबहिनीहरू, धेरै पहिलादेखिको दिदीबहिनीहरू भेट्न पाउँदा साह्रै रमाइलो लाग्यो, खुसी लाग्यो। के गर्नु अब, यसरी नै रमाइलो।
त बजाउनै सकेन भाइले त।
पिकनिक खान यसरी आएको, क्यासेट बिक्री बनाउन लागेको।
अब हाम्रो बाजा तयार हुन्छ।
आजकी भोलि हो फुल्यो गुराँस, भनौँ कि नभन एउटा कुरा छ। मायाको झोली हो मर्नी झोला, आजकी भोलि हो फुल्यो गुराँस, भनौँ कि नभन एउटा कुरा छ।
एकछिन पर्ख है, हामी बोलाउँछौँ। गीत मान्नु पर्छ।